हेलो।
हेलो।
हजुर नमस्कार।
नमस्कार।
अनि हजुरलाई त फोनै उठ्न सकेन, धेरै गाह्रो भयो फोन उठ्न।
मैले गरेँ, अहिले फोन उठ्यो।
होइन त, मैले धेरै दिनबाट फोन गरेको थिएँ हजुरलाई।
होइन, म अहिले चाहिँ त्यहाँ राज्य व्यवस्था सुशासनको मिटिङमा थिएँ है।
अनि हजुर।
मिटिङ कक्षमा हाम्रो मोबाइलहरू साइलेन्ट हुन्छ, आफै निष्क्रिय बनाइदिन्छ कि त्यहाँको चाहिँ नि टेक्निकल म्यानेजमेन्टबाट।
हजुर।
घन्टी बज्न दिँदैन त्यहाँ।
ए हजुर, अनि सुन्नु, हजुरले सुनिबस्यो नि एउटा कुरा। अब हाम्रो देशमा चाहिँ भाषण गर्ने धेरै नेताहरू हुनुभयो। अब गगन दाई, विश्व प्रकाश शर्मा, तपाईँको हाम्रो केपी ओलीज्यू, हाम्रो प्रचण्डज्यू, धेरैले चाहिँ भाषण गर्नुभयो। भाषण पनि स्विजरल्यान्ड पनि बनाइसक्नुभयो। हामी स्विजरल्यान्डमै छौँ। अहिले हामीलाई हेर्नुहोस्, पोर्चुगलमा कन्सुलर सेवा र एमबिसी नभएर पोर्चुगलमा 70,000 जना नेपाली हामी बिचल्लीमा परेका छौँ। र अनि तपाईँको त
तपाईँ अहिले यति बेला पोर्चुगलमै हो?
हजुर, म पोर्चुगलबाट बोल्दैछु।
केशवजी होइन?
हजुर।
ल, अनि म यो बारेमा अस्ति यहाँ काठमाडौँमा पनि केही मान्छेहरूले चाहिँ नि म कहाँ डेलिगेसन आएको थिएँ।
अनि हजुर।
पोर्चुगल चाहिँ नि त्यहाँका नेपालीहरू मतलब बिना आमा बुवाको चाहिँ नि बेवारिसी सन्तान जस्तो चाहिँ निरीह भएको एकदम कमजोर छ।
हजुर।
त्यहाँ चाहिँ कन्सुलर जनरल अवैतनिक त्यो समेत पनि छैन। त्यहाँ पोलाइन्डबाट पनि हेर्न मिल्छ अरे, होइन?
फ्रान्सबाट हेर्नुपर्ने हो, तर होइन, पहिला हुनुहुन्थ्यो मकर हमालज्यू हुनुहुन्थ्यो। र मकर हमालज्यूलाई यो नेपालको हाम्रो जम्मैले मर्दाखेरि पैसा लिएर जान्छौँ भन्ने हाम्रो एउटा मानसिकता छ हामी जम्मै नेताको, हामी सबै युवाको। र उहाँलाई चाहिँ आजको भोलि चाहिँ फ्रान्सको राजदूतले ठाडो आदेशमा निकालिदिनु भयो। र अहिले एउटा पेपरको चाहिँ 100 युरोमा सीता बस्नेत र फ्रान्सको राजदूतज्यूको मिलोमतोमा यहाँका गुन्डा नाइकेहरूसित फेरि तपाईँको चाहिँ त्यसरी काम गर्नुभएको छ। र प्रकाश मणिज्यू नियुक्ति हुनुभएको छ, उहाँलाई तुरुन्तै हजुरले पठाउनु पर्यो। र यो पोर्चुगलको मात्रै समस्या नभएर सर्बिया, माल्टा, रोमानिया, क्रोएसिया, तपाईँको स्पेनको सबैको समस्या छ। यो समस्या तपाईँहरूले त्यो जुलन्द उठाउनु पर्यो।
यस।
अनि अर्को एउटा कुरा के उठाइदिनु पर्यो भने हाम्रो नेपाल सरकारको श्रम मन्त्री जो हुन्छ नि, नेपाली काङ्ग्रेस, एमाले, माओवादी जो पनि हुन्छ, उसले श्रम सम्झौता गरेको छ, एउटा काठमाडौँमा घर ठडाएको छ, तर चाहिँ त्यो नेपालमा त्यसको कन्सुलर पनि छैन, एमबिसी पनि छैन। भारतमा गएर लम्पसार परेर सम्पूर्ण भारतमा जानुपर्ने एमबिसीमा हामी, र भारत जाँदैखेरि 5 दिन लाग्छ, हजुरलाई थाहा छ। अनि भारतमा गएर एमबी होटलमा बस्नुपर्ने, अनि होटलमा बसिसकेपछि फेरि त्यहाँ एमबिसीमा डकुमेन्ट सब्मिट गर्न मात्रै 1 लाख रुपियाँ, 1 लाख भारतीय 1 लाख रुपियाँ लिएका छन् त्यहाँका एजेन्टहरूले। र त्यहाँको चाहिँ परराष्ट्र मन्त्रीज्यूले र परराष्ट्र सचिवज्यू, गृह सचिवज्यू र मुख्य सचिवज्यूले तपाईँको चाहिँ इन्डियामा भएका एमबिसीहरूलाई भिएसएफ मार्फत काम गरिदिनलाई किन भन्न सक्नुहुन्न? म त यो अचम्म पर्छु हो तपाईँको नेपालको राजनीतिक दलहरू देखेर।
हो त।
अनि तपाईँको अर्को कुरो सुन्नुहोस्, मैले
एकदम मार्मिक कुरा गर्नुभयो कमरेड। कति कुरा मलाई पनि यो डिप्लोमेटिक, यो त कूटनीतिक, यो अन्तर्राष्ट्रिय यो मर्यादा र सम्बन्ध साइनोको बारेमा त्यति म पनि विज्ञ चाहिँ त होइन तपाईँको अगाडि, होइन?
होइन, म त हेर्नुहोस् 10 कक्षा पढेको,
तपाईँले राखेका प्रब्लमलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर म कुरा चाहिँ गरिदिन सक्छु
म त एउटा लेबर हो हजुर। हेर्नुहोस् यहाँ बस्छु, मैले चाहिँ प्रधानमन्त्री तपाईँको पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि उहाँलाई चाहिँ विज्ञप्ति बुझाएको छु। र शङ्करदास बैरागी नेपालको मुख्य सचिव हुँदा उहाँलाई अफिसमै गएर बसेको छु। यो त मुख्य सचिव भनेको यो जम्मै खाबाद रहेछन्। यी सचिव कोही पनि होइनन्, यी फ्यामिली बाद रहेछन्।
है। ल।
होइन, हजुरले यो चाहिँ यो मना लाएर कुरा गरिदिनु पर्यो र प्रकाश मणिज्यूलाई तुरुन्तै हजुरले पठाइदिनु पर्यो।
उहाँलाई त त्यहाँ पठाउने भइसक्यो नि, निर्णय भइसक्यो नि।
निर्णय भएर क्यार हुन्छ, नआइदिएपछि क्यार हुन्छ? उहाँ एक्लै आइदिनु त हुन्थ्यो कि उहाँले अहिले सपरिवार लिएर आउनु परेको थिएन नि। यहाँको जनतालाई मलमपट्टि लाउने, सेवा गर्ने समय र तपाईँको कसैलाई सेवा गर्ने समय एकचोटि मात्रै मिल्छ। यो कुरो किन हेक्का राख्नुहुन्न हाम्रो चाहिँ मान्यज्यूहरूले, पदमा पुगेका व्यक्तिहरूले किन यति घमण्ड गर्नुहुन्छ? सेवा गर्ने समय एकचोटि मात्रै आउँछ के, त्यो बेलामा सेवा गरियो भने गरियो, त्यो सेवामा समयमा सेवा गर्न सकिएन भने पछि रोएर पनि हुँदैन, टाउको फोरेर पनि हुँदैन।
हो त।
अनि तपाईँ त्यहाँ अलिक गर्जेर आवाज राखिदिनु पर्यो कि इन्डियामा जाँदाखेरि इन्डियाको लम्पसार पर्नु भएन। र नेपाली जनताले चाहिँ जुन जुन देशको श्रम सम्झौता हुन्छ त्यो देशको चाहिँ डकुमेन्ट नेपालमै भिएसएस सेवा ल्याएर नेपालबाटै डकुमेन्ट पठाउन पाउनुपर्ने व्यवस्था गरिदिनु पर्यो। इन्डिया जाँदा 5 दिन लाग्छ।
हजुरको त्यहाँ ऊ भयो। अनि
लाइन के भएर गडबड भएको केशव?
हजुर, होइन ठिक छ। अनि इन्डिया जाँदा 5 दिन लाग्छ। हामी नेपाली जनता अब अरूको लै लैमा हिँड्छौँ। अब सम्पूर्ण त्यहाँ तपाईँले गर्जेर आवाज निकालिदिनु पऱ्यो। तपाईँको चाहिँ जुन जुन देशमा श्रम सम्झौता हुन्छ त्यो देशको चाहिँ भिएसएफ सेवा नेपालमा अनिवार्य हुनको लागि म तपाईँले त्यहाँ आवाज उठाउनको लागि विनम्र अनुरोध गर्दछु।
ल, एकदम तपाईँको सुझाव सल्लाह अनुसार म त्यहाँ कुरा गर्छु।
कुरा होइन, टेबुलै ठटाउनु पर्यो। तपाईँको चाहिँ त्यहाँ नेताहरूलाई चाहिँ आफ्नो भने जस्तो भएन भने टेबल फुटाउँछन् संसदभित्रको, कैयौँचोटि फुटाएका छन्, मन्त्री हुन पाएनन् भने। अहिले जनताको लागि त टेबल फुटाल्नु, जनताको लागि हाम्रै पैसाले किनेको हो, बरु टेबल फुटाल्नुहोस् होइन।
हुन्छ।
जुन जुन देशमा श्रम सम्झौता छ, तपाईँको बुल्गेरियामा छ, सर्बियामा छ, पोर्चुगलमा छ, तपाईँको स्पेनमा छ, तपाईँको चाहिँ माल्टामा छ, तपाईँको पोल्यान्डमा छ। हामी जम्मै दिल्ली जानु पर्दा कति पैसा भारतलाई गएको छ हेर्नुहोस् त। त्यो पैसालाई जोगाउनको लागि तपाईँले चाहिँ त्यहाँ के गर्नुपर्छ, राज्य व्यवस्थामा कहाँ तपाईँको टेबल ठटाउनु पर्छ, ठटाइदिनु पर्यो हजुर।
ल हुन्छ। अनि केशवजीको छोराछोरी दुईटा बच्चा ट्विन्स छ होइन?
हजुर, मेरो दुईवटा ट्विन्स बच्चा छ।
छोरै छोरा होइन?
हजुर, छोरै छोरा।
अनि के छ बच्चा उतै छ कि यहाँ काठमाडौँमा छ?
काठमाडौँमा त मेरो के छ र हजुर, न एउटा घर छ न घडेरी छ, यतै छन् हजुर।
अनि काठमाडौँमा धेरै घरहरू छ नि, तपाईँको मात्रै नहोला।
मेरो छैन हजुर, भाडा तिर्नै सकिन्न एउटा घरलाई।
त्यही त काठमाडौँमा धेरै घरहरू छन् है।
25,000 30,000 भाडा भन्नुहुन्छ, क्यार तिर्ने यो काठमाडौँमा।
अनि बच्चाहरू कहाँ छ? उतै छ पोर्चुगलमै?
हजुर, पोर्चुगलमै छन् बच्चा,
त्यहीँ पढ्छ?
यहीँ पढ्छ, यहीँ जन्मेको मेरो बच्चा त।
ल कति राम्रो हो त्यो बच्चाहरूको भविष्यमा अलिक केयर गर्नु, बच्चाहरूले राम्रोसँग हुर्काउनु, शिक्षा दीक्षा दिनु।
म बच्चालाई त होइन त्यो दिन्छु गुरु। अब तपाईँले यति चाहिँ जनताको चाहिँ यति सेवा मेरो तर्फबाट गर्ने सेवा यति नै हो। यति चाहिँ तपाईँले जसरी हुन्छ राखिदिनुहोस्, नेपाली जनतालाई दिल्ली जान नपरोस् है।
ल ल ल केशव, ल।
नेपाली जनतालाई भिसा एप्लाई गर्न दिल्ली जान नपरोस्।
तपाईँको गृह जिल्ला चाहिँ कुन हो?
पर्वत हो मेरो।
पर्वतमा होइन?
हाम्रो चाहिँ शङ्करदास बैरागी, बद्री तिवारी, अनि तपाईँको चाहिँ पहिला इन्डियामा हुनुहुन्थ्यो नि बद्री तिवारी, हाम्रो चाहिँ शेरबहादुर देउवाको स्वकीय सचिव।
ए ल है, ल ल ल ल
हस् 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 हस्
ल ल ल ल।